खाना खानुहुन्छ नि, माम खानुहुन्छ होइन? कुन गाँसमा अगाउनुहुन्छ भन्नु त? अन्तिम गाँसमा अगाउनुहुन्छ होइन? एकदम सही हो। ल भोलि अब खान बस्छौँ सँगै, अनि त्यो पत्तलमा थालमा राखौँ, मुछौँ, अनि सबै गाँसलाई अलग अर्को थालमा राखौँ र बचेको अन्तिम गाँस हुन्छ त्यो खायौँ भने अगाउँछौँ? ल अब है त, ल भोलि हेरौँ। थालबाट मुछेर सबै गाँस अलग गरौँ होइन, अनि जो बच्छ अन्तिम गाँस त्यो खाँदा अगाउनुहुन्छ? के को अगाउनु? झुट बोल्नुहुन्छ? कहाँ अगाइन्छ हौ अन्त एउटा गाँसले? त्यो साथ सिधै झुट भइहाल्यो, नअगाउँछु भनेर भने त होइन। होइन, भनाइको मतलब भनेको जो अगाइने हो, जो तृप्ति हो, त्यो अन्तिम गाँसमा हुँदैन, पहिलो गाँसदेखि नै हुन्छ। पहिलो गाँसमा अलिकति हुन्छ, दोस्रो गाँसमा अलिकति, तेस्रो गाँसमा अलिकति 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 तृप्ति हुँदै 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 अन्तिम गाँसमा मात्र ढ्याउ भन्ने भयो भन्ने त अन्तिम गाँसमा भयो। अब त्यो सबै गाँसलाई हटाएर अन्तिम गाँस खाँदा अगाइन्छ? कहाँ पूर्ण हुन्छ? त्यो मृत्यु पनि त्यही हो। त्यो मृत्यु आयो भने त्यो अन्तिम गाँस हो। हेर्नु, हामी प्रति वर्ष मरेका मरेका छौँ, एक वर्ष, दुई वर्ष, 3 वर्ष बुढो हुँदै छाला चाउरी परे, दाँत झरे, कपाल फुले, त्यतातिर हाम्रो ध्यान छैन। जब अन्तिम गाँस हुन्छ नि, अब गइयो भन्ने हुन्छ। अरे बाबा, जुन दिन जन्म्यो त्यही दिन त्यो व्यक्ति मर्यो, प्रतिपल होइन। मृत्यु त हाम्रो साथैमा जन्मिन्छ मृत्यु। हेर्नु,